गर्नुपर्छ। त्यसले बुद्धि यति तीक्ष्ण हुन्छ, कक्षामा ती विद्यार्थी सधैँ फर्स्टका फर्स्ट, सेकेन्ड भन्ने आउँदैन। त्यसैले सूर्य भगवानको आराधना गर्ने समय हो यो, भगवानको भजन गर्ने समय हो सन्ध्याको समय। भगवान शिवजीका दूतहरू घुम्नुहुन्छ अरे साँझको समयमा, कसको घरमा को को के के गर्दैछन् भनेर, पूजा गर्दैछन् कि छैनन्, भजन गर्दैछन् कि छैनन्, के के काम गर्दैछन् भनेर सबै नोट हातमा बोक्नुहुन्छ अरे एउटा कपी, अनि टिप्दै टिप्दै यसको यो काममा सहभागिता रहेछ, यसको यो काममा सहभागिता रहेछ भनेर भगवान शिवजीका पार्षदहरू त्यो समयमा डुल्नुहुन्छ अरे। यहाँ जुन शब्द छ त्यही शब्द हजुर संस्कृतमा बुझिहाल्नुहुन्छ हेर्नु है त। परितः शब्दको अर्थ चारैतिर, भूत पर्षदभिः वृषेण अटति भूतराट, भूतराट भनेको भगवान भोले बाबा, अटति भनेको हिँड्नुहुन्छ। यसरी भगवान भ्रमण गर्नुहुन्छ। श्मशान चक्रा नीलधूलि धूम्र विकीर्ण विद्युत जटा कलाप भस्मा बगुण्ठा मलरुक्म देहो देवस्त्रिभिः पश्यति देवरस्ते। त्यसैले यो सायंकालमा सन्ध्याकालमा एकछिन भए पनि 10 मिनट भए पनि श्रीराम जय राम जय जय राम गर्न भुल्नु हुँदैन, गोविन्द जय जय गोपाल जय जय गर्न भुल्नु हुँदैन। र भगवानलाई बत्ती देखाउने, तुलसीमा बत्ती बाल्ने यति काम सन्ध्याकालमा कुनै पनि घरमा टुट्नु हुँदैन। त्यो भयो भने भगवान भोलेनाथका दूतले नाम लिएर जान्छन्, लिस्ट लिएर जान्छन् र कारबाहीमा परिन्छ पछि। त्यसैले यो समय उपयुक्त छैन, तिम्रो प्रस्ताव यो गलत समय छ। ध्यायन जजाप, अहिले त जप गर्ने समय हो, ध्यान गर्ने समय हो। सन्ध्याकालमा भगवानको भजन गर्दा चाँडो चित्त शुद्ध हुन्छन्, चित्त निर्मल हुन्छन् शीघ्र भनेर यसरी जब उहाँले बताउनु भएको थियो, सम्झाउनु भएको थियो सुन्दर बाणीमा, तर अब उहाँको हठका अगाडि उहाँका ज्ञान पनि तल पर्नु पर्यो। उहाँको शक्ति, उहाँको ती सारा पावर सबै उहाँको अगाडि झुक्नु पर्यो, केही पनि लागेन, दितिले नै जित्नुभयो। अब गर्भाधारण भयो, तर उहाँले सङ्केत गर्नुभयो तिम्रो गर्भबाट भयङ्कर असुर दैत्यहरू जन्मिनेछन्, किनभने असमयमा गर्भधारण भयो, तिमीले पतिको वचनलाई उल्लङ्घन गरेको हुनाले। वदम भगवता साक्षात् सुनाभो दार बाहुना आशासे पुत्रयोर्मह्यं मा क्रुद्धाद ब्राह्मणाद विभौ भनेर पछि उहाँले पश्चाताप गर्नुभयो दिति महारानीले। ती हिरण्यकशिपु र हिरण्याक्ष दुईटा भयङ्कर दैत्यहरूले प्रवेश गरे उहाँको गर्भभित्र। गर्भ पनि छोटो हो र लामो, 12 वर्ष कतिसम्म गर्भभित्रै बसेका छन् यी। अनि अब यी जय र विजय को थिए भन्ने प्रश्न आउँदाखेरि वैकुण्ठका प्रसङ्ग प्रारम्भ हुन्छन्। वैकुण्ठमा जानुभएको थियो सनकादि 4 कुमारहरू भगवानको दर्शन गर्नका लागि। अनि वैकुण्ठमा जानुभएको जय र विजय पार्षद थिए वैकुण्ठको, त्यहाँ बस्नुभएको थियो। त्यहाँ बस्दाखेरि उहाँहरूले रोक्नुभयो, जान दिनु भएन, ढोकाबाट भित्र जान दिनु भएन। अनि उहाँले श्राप दिनुभयो, तिमीहरू यो वैकुण्ठमा बस्न योग्य छैनौ, किनभने यस्तो विषम भाव भएका, यस्तो उच्चावच भाव भएका, समदृष्टि नभएका व्यक्तिहरूको वैकुण्ठमा कुनै शोभा हुँदैन। तिमीहरूले त असुरको जस्तो व्यवहार देखायौ, हामी परम सिद्ध ब्राह्मणहरूमाथि हामीलाई रोकेर भगवानको दर्शनमा बाधा उत्पन्न गरेर जुन व्यवहार तिमीहरूले देखायौ, तिमीहरू त असुर हुन लायकका छौ, असुरको योनिमा जाऊ भनेर उहाँहरूले श्राप दिनुभयो। उहाँहरू वैकुण्ठमा जाँदाखेरि वैकुण्ठको यस्तो सुन्दर शोभा थियो, त्यहाँका भमराहरूले पनि भगवानको गुणगान गरिरहेका थिए, त्यहाँका चराचुरुङ्गीहरूले पनि भगवानका सुन्दर पावन यशहरू गान गर्दथे वैकुण्ठमा। र यसरी जब यो वैकुण्ठको सुन्दर दर्शन उहाँहरूले प्राप्त गर्नुभयो, अनि भगवानले पनि यो श्रापलाई चाहिँ स्वीकार गर्नुभयो। भगवानको पनि इच्छा त्यस्तै थियो। भगवानले यहाँ ब्राह्मणको महिमालाई व्यक्त गर्नुभएको छ आफ्नो मुखले। एतौ तौ पार्षदौ मह्यं जयो विजय एव च कदर्थी कृत्यमां यद्वो बौहक्रातामतिक्रमम्। जुन हजुरहरूको यी जय र विजयले अतिक्रमण गर्नुभएको छ, अनादर गर्नुभएको छ, यसको फल यिनीहरूले अवश्य भोग्न पर्नेछ। असुरको योनिमा यिनीहरू अवश्य अब जानेछन्। भगवानले पनि यसलाई स्वीकार गर्नुभयो। र जुन हजुर जस्ता ब्राह्मणहरूमाथि यिनीहरूले अपराध गरेका छन्, यसको फल त, यसको दण्ड त अवश्य यिनीहरूले प्राप्त गर्नेछन्। यस्यामृता मलय सहस्रवणा बगाह सद्य पुनाति जगदा स्वपचाद विकुण्ठ सोहं भवद्भ्य उपलब्धु सुतीर्थ कीर्ति छिन्द्यां स्वबाहुमपि वः प्रतिकूल वृत्तिम। जुन हजुरहरू जस्ता पवित्र ब्राह्मणहरूले टेकिदिनाले पनि हुन्छन् पृथ्वी पनि पवित्र जसले कुल्ची दिँदामा पनि। जुन हजुरहरू जस्ता पवित्र भक्त ब्राह्मणहरूले वेद आदि शास्त्रका ज्ञाता सदाचार निष्ठ यस्ता ब्राह्मणहरूले त टेक दिनाले पनि घर तीर्थ समान हुन्छन्, पवित्र मन्दिर समान हुन्छन् भने जुन त्यस्ता हजुरहरूको यिनीहरूले जुन हजुरहरूमाथि अपराध गरेका छन् अवश्य पनि यी दण्डनीय छन्। म यसलाई स्वीकार गर्छु। नाहं तथाद्मि यजमान हविर्विताने स्यो तद्घृत प्लुतमदन हुत भुङ्मुखेन यत ब्राह्मणस्य मुखतः सरतो नुघासं तुष्टस्य मय्यबहितैर्निज कर्म पाकै। हजुरहरू जस्ता पवित्र ब्राह्मणहरूले भोजन गर्नाले म सबभन्दा तृप्त हुन्छु, खुसी हुन्छु। अहम अद्मि। भगवान बताउनुहुन्छ मेरो ठुला ठुला यज्ञमा हवन गर्नाले स्वाहा स्वधा आदि ती घिउका धाराहरूको समर्पण गर्नाले पनि म त्यति खुसी हुन्न जति खुसी पवित्र वेदादि शास्त्र पढेका आचार निष्ठ निर्लोभ भगवत भक्त ज्ञानी ब्राह्मणहरूले भोजन गर्दाखेरि म जति सन्तुष्ट हुन्छु ती यजमानसँग त्यो यज्ञबाट पनि म त्यति खुसी हुन्न। नाहं तथाद्मि यजमान हविर्विताने स्यो तद्घृत प्लुतमदन हुत भुङ्मुखेन यद ब्राह्मणस्य मुखतश्चरतो नुघासं तुष्टस्य मय्यबहितैर्निज कर्म पाकै। यसरी येषां बिभर्म्यहमखण्ड विकुण्ठ योग माया विभूति रमलाङ्घ्रिरजः किरीटै विप्रांस्तु को न विषयेत यदर्हणाम्बः सद्यः पुनाति सह चन्द्रललाम लोकान्। जुन लोकहरू तुरुन्तै पवित्र हुन्छन्, जुन पवित्र ब्राह्मणहरूको चरणको जललाई प्राप्त गरेर यसरी अखण्ड दिव्य प्रभाव भएका यस्ता हजुरहरूको त सधैँ म पनि आराधना गर्छु। नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। यसरी आचारशील पढेका विद्वान निर्लोभ सन्तोकी सन्तुष्ट रहनेवाला यस्ता ब्राह्मणहरूको त भगवान पनि आदर गर्नुहुन्छ, भगवान पनि स्वीकार गर्नुहुन्छ। यस्ता ब्राह्मणले जे भन्यो त्यही ओके। अब यहाँ आफ्ना परमप्रिय पार्षदहरूलाई श्राप दिनुभयो, भगवानले स्वीकार नगरे भए पनि हुन्थ्यो, तर ठिक छ, यो हजुरहरूको अनुसार नै हुनेछ, स्वीकार गर्नुभयो। र यी दुईटाले प्रार्थना गरे, हे भगवान हामी जुन योनिमा गए पनि हजुरको विस्मरण कहिल्यै पनि नहोस् भनेर प्रार्थना गरेका थिए। त्यस्तै हुनेछ, असुर बने पनि मेरो विस्मृति रहने छैन सधैँभरि। यी हिरण्यकशिपुले पनि हिरण्याक्षले पनि भगवानकै स्मरण गर्दै गर्दै दैत्य योनिलाई पनि असुर योनिलाई पनि उहाँहरूले सफल बनाउनु भयो। अब यी हिरण्यकशिपु र हिरण्याक्षको उत्पत्ति भयो दितिको गर्भबाट। हिरण्याक्ष यति शक्तिशाली हुनुहुन्थ्यो, यति अभिमानी हुनुहुन्थ्यो, कसैलाई पनि उहाँले गर्नु भएन। देवताहरूलाई आफ्नो मुठीमा पार्नुभयो, सारा दानवहरूलाई आफ्नो मुठीमा पार्नुभयो। अब दुष्टको हातमा बल भयो भने अरूलाई दुःख दिनका लागि काम लाग्छ। सज्जनको हातमा बल भयो भने अरूको हित गर्छन्, अरूका लागि सहायता गर्छन्। सज्जनको हातमा धन भयो भने भगवानको यज्ञ यज्ञादि गरेर सफल बनाउँछन्। दुर्जनको हातमा धन भयो भने मदिरा सेवन आदिमा, जुवातास आदिमा नष्ट गर्छन्। त्यसैले अब यी अपात्रमा बल भयो, यिनले दुरुपयोग गरे यो बलको। र भगवान जो वराह हुनुहुन्थ्यो, पृथ्वी हुनुहुन्थ्यो, रसातलमा हुनुभएकी पृथ्वीलाई भगवानले आफ्नो दाँतबाट उठाएर ल्याउनु भयो। भगवानमा असम्भव भन्ने कुरा केही पनि छैनन्। अब राम्रो खालको चौरमा स्टेजमा गीत बजाउँदाखेरि ताल मिल्दाखेरि त सबै नाच्छन्, तर सर्पको टाउकामा नाच्न को सक्छ? भगवान गोविन्द। न स्टेज चाहिने, न गीत चाहिने, न गाना चाहिने। सर्पको टाउकामा चढेर नाचेको देख्दाखेरि भगवान भोले बाबा पनि चकित पर्नुभयो। हे भगवान, मलाई त घमण्ड थियो एउटा विषयमा, त्यो पनि आजबाट सकियो भन्नुभयो। होइन, के घमण्ड थियो? म समान ताण्डव नृत्य गर्नेवाला यो संसारमा अर्को कोही पनि छैन भन्ने घमण्ड थियो। आज कालीय सर्पको टाउकोमा हजुरले नाचेको देख्दाखेरि मेरो घमण्ड चकनाचुर भयो, मेरो अभिमान सकियो, हजुरको त्यो नृत्य हेर्न लायकका थिए। त्यसैले भगवानमा असम्भव चिज केही पनि छैनन्, जेलाई पनि सम्भव गराइदिनुहुन्छ। अब हामीले एउटा सानो ढुङ्गा कहिले पानीमा तार्न सक्छौँ? कहिल्यै पनि सक्दैनौँ। हाम्रो कहिल्यै पनि पानीमा एउटा माटोको डल्लो पनि तार्न सक्दैनौँ, एउटा ढुङ्गो पनि हामीले तर्याउन सक्दैनौँ। अब भगवान्ले यति विशाल पृथ्वीलाई ल्याएर पानीमाथि राखिदिनु भयो। पानीमाथि बसेको छ यो पृथ्वी। खनेर 100 किलोमिटर 100 फिट तल खनेर गयो भने यहाँ पानीदेखि बाहेक केही पनि छैन, केही पनि भेटिँदैन, पृथ्वी केही छैन। 100-200 फिट तल खनेर गयो भने पानी नै पानी छ, केही पनि भेटिँदैन। भगवानमा यस्तो पनि हुन्छ, यति विशाल पृथ्वीलाई ल्याएर पानीमाथि थपक्क भगवानले राखिदिनु भयो। भगवानमा असम्भव भन्ने कुरा केही पनि हुँदैन। अब त्यो मात्रै होइन, वराह भगवानले आफ्नो दाँतमा पृथ्वीलाई अटाउनु भयो। दाँतले पृथ्वीलाई उठाएर भगवानले ल्याउने काम गर्नुभएको छ। र ल्याउन लाग्दाखेरि ती हिरण्याक्ष युद्ध गर्न भनेर आए भगवान वराहसँग। अनि भगवान पनि के कम हुनुहुन्थ्यो, भयङ्कर युद्ध चलो दुईटैको। भगवानले त दारामा पृथ्वी पनि बोकिरहनु भएको छ, गदाले युद्ध पनि गरिरहनु भएको छ। यसरी युद्ध भयो भयङ्कर, देवता लामो समयसम्म युद्ध भयो। र हिरण्याक्षले यस्तो यस्तो किसिमका यहाँ मायाहरूको रचना गरे, मानव भगवानलाई नै पराजित गर्लान् कि जस्तो किसिमको यस्तो यस्तो किसिमका शक्तिहरूको प्रयोग गरे। एकपछि अर्को सबै शक्तिलाई भगवानले नष्ट गराउँदै जानुभयो। र देवताहरूले प्रार्थना गर्नुभयो, हे भगवान, हजुरले यो मुसाले बिरालाले मुसो खेलाए जस्तो यो हिरण्याक्षलाई खेलाएर राख्नुभएको छ, यसलाई समाप्त गरिदिनुहोस् भनेर जब प्रार्थना गर्नुभएको थियो, भगवान वराहले ती हिरण्याक्षलाई समाप्त गरिदिनु भएको छ। वराह भगवान की। यसरी भगवान वराहले हिरण्याक्षको उद्धार गर्नुभयो। त्यसपछि अब ब्रह्माजीले रचना गर्नुभएका अनेक प्रकारका सृष्टिहरूका यहाँ वर्णन आएका छन्। र कर्दम प्रजापतिले सुन्दर तपस्या गर्नुभयो भगवान नारायणको। भगवानलाई खुसी बनाउनका लागि उहाँले ज्यादै ठुलो तपस्या गर्नुभयो। भगवान पनि खुसी हुनुभयो कर्दम प्रजापतिको तपस्या देखेर। र भगवान आएर भन्नुभयो, के का लागि हजुरले यो तपस्या गर्नुभएको छ भन्ने कुरा मैले थाहा पाएको छु। विदित्वा तव चैत्यं मे पुरैव समयोजितत् यदर्थमात्मनियमैस्त्वयैवाहं समर्चितः। हजुरले जुन कामनाले मेरो पूजन गर्नुभएको छ, प्रजापति मनु महाराज स्वतः आउनुहुनेछ र हजुरलाई यहाँ आएर छोरी दिनुहुनेछ, कन्यादान गर्नुहुनेछ भनेर भगवानले यसरी बताउनु भएको छ। र त्यसपछि स्वयम्भू मनु शतरूपालाई साथमा लिएर आउनुभयो। अनि आइसकेपछि त्यहाँ देवहुतीलाई पनि साथैमा लिएर आउनुभयो। कर्दम प्रजापतिले भगवानबाट वर पनि प्राप्त गरिसक्नु भएको थियो। र यति हाम्रो आर्य नारीहरूमा यति ठुलो संस्कार, यति पवित्र आचरण हुन्थ्यो। उहाँले विचार गर्नुभयो। देवहुतीले कर्दम प्रजापतिका आउनुभयो, उहाँले आसन दिनुभयो, दुईटा तिनवटा आसन दिनुभयो। एउटा आसनमा बस्नुभयो शतरूपा, एउटा आसनमा बस्नुभयो स्वयम्भू मनु। अब एउटा आसन खाली भयो, एउटा आसन यो चाहिँ हजुरका लागि भनेर देवहुतीलाई देखाउनु भयो। देवहुतीले विचार गर्नुभयो, अब त उहाँ मेरो हुनेवाला पति हो, पतिले ओछ्याएको आसनमा म कसरी बस्नु, यो त ठुलो निन्दनीय मानिएको छ हाम्रो धर्मशास्त्रमा। कहिले पनि पतिले ओछ्याइदिएको आसनमा पत्नी बस्नु हुँदैन। उहाँले यो कुरालाई यति ख्याल गर्नुभयो, अहिलेदेखि विवाह नै भएको छैन, जब पति नै हुनुभएको छैन। अनि कर्दम प्रजापतिले भन्नुभयो, यो हजुरका लागि बिछ्याइदिएको हुँ यो आसन भनेपछि अब आसनमा नबसौँ भने अनादर हुन्छ, बसौँ भनेदेखि धर्मशास्त्र पनि सुन्नुभएको छ, पढ्नुभएको छ, अब कसो गर्ने भन्दा सबभन्दा पहिला दाहिने हात पहिला अगाडि बिछाउनु भयो। अनि त्यो हातमाथि बसे जस्तो गरेर अब उहाँको पनि आदर भयो र त्यो दोष पनि मेटियो। यति सुन्दर संस्कार उहाँले संसारलाई सिकाउनु भएको छ देवहुतीले। हाम्रो जुन संस्कृति छ यति महान आदरणीय छ। एउटा वाचस्पति भन्ने ज्यादै ठुला पण्डित हुनुहुन्थ्यो, विद्वान हुनुहुन्थ्यो। उहाँको विवाह भएको 26 वर्ष 36 वर्ष पुरा भए। 36 वर्ष पुरा भयो। उहाँलाई मेरो जीवनसाथी को भन्ने सम्बन्ध पनि थाहा छैन, ध्यानै छैन कहिले। सधैँभरि किताब लेख्नमा लाग्नुभएको छ, किताब लेख्नमा लाग्नुभएको छ। 36 वर्ष पुरा भयो तर पत्नीले काहीँ छोडेर जानुभएको छैन, सेवा निरन्तर गरिरहनु भएको थियो पतिको। अनि एक दिनको कुरा हो, श्रीमतीले सोध्नुभयो उहाँलाई गएर, हजुरको कुनै समयमा विवाह भएको थियो, हजुरलाई याद छ भनेर सोध्नुभयो। अँ, मलाई याद आयो मेरो विवाह भएको थियो, तर कोसँग भएको थियो भन्ने कुरा याद छैन भन्नुभयो। मसँग भएको थियो भनेपछि यति कति वर्ष भयो हाम्रो विवाह भएको? 36 वर्ष। 36 वर्षसम्म विवाह भएको, उहाँ पत्नीलाई पनि चिन्नुहुन्न, निरन्तर अध्ययन गरिरहने, पढिरहने। त्यो 36 वर्षसम्म पत्नीले त्यसरी सेवा गरेर बसेको देख्दाखेरि उहाँको चित्त पग्लियो। र त्यसपछि अनि तिमीलाई यत्रो समयसम्म त मैले कुनै पनि विचार गरिनँ, ध्यान दिइनँ, तिम्रो कुनै इच्छाहरू मैले पूर्ण गरिनँ, अब कुनै इच्छा छ भने भन, म पूर्ण गरिदिन्छु भन्नुभएको। अब केही पनि इच्छा छैन, यो शरीर बाँचुन्जेल हजुरको सेवामा मेरो यो शरीर बितोस् यो जन्म भनेर उहाँले भन्नुभयो। अनि उहाँले चाहिँ एउटा कुरा माग्नुभयो, त्यसै म पनि एउटा कुरा माग्छु तिमीसँग। के भनेको, त्यतिखेर उहाँ वेदान्तको टीका लेख्दै हुनुहुन्थ्यो, ब्रह्मसूत्रको टीका लेख्दै हुनुहुन्थ्यो। यो टीकाको नाम चाहिँ म तिम्रो नामबाट राख्छु, भामती टीका भनेर। अहिले लोकमा ज्यादै प्रसिद्ध भएको टीका जो भामती भन्ने छन्, शङ्कराचार्यको टीका पछिको जो अत्यन्त प्रसिद्ध टीका भामती टीका, वेदान्तका ब्रह्मसूत्रका, त्यो टीका उहाँले आफ्नै पत्नीको नामबाट राख्नुभयो। अहिले पनि भामती टीका भनेर प्रसिद्ध छ। यस्तो किसिमको पवित्र हाम्रो संस्कृति, हाम्रो पति पत्नी बिचको सम्बन्ध अनादिकालदेखि चल्दै चल्दै आएका छन्। अनि यी देवहुती पनि महान पतिव्रता धर्ममा ज्यादै निष्णात हुनुहुन्छ। उहाँको पति हुनुहुन्थ्यो कर्दम प्रजापति। कर्दम प्रजापतिलाई उहाँले छोरी दिनुभयो शतरूपाले र मनु महाराजले एउटा शर्तमा छोरी दिनुभयो। अब उहाँले भन्नुभयो, जबसम्म सन्तान हुँदैनन् तबसम्म म घर गृहस्थी गरेर बस्नेछु, सन्तान भएपछि बाँकी समय फेरि राम राम गर्न म भगवानको मन्दिर आश्रमतिर तीर्थतिर जानेछु भनेर यो शर्तमा उहाँले विवाह गर्नुभयो र धुमधामसँग विवाह भयो र उहाँले ज्यादै दिव्य सुखका अनुभूतिहरू गराउनुभयो र 9वटी छोरी पनि जन्मिए। सुन्दर सुन्दर विमान उहाँले बनाउनुभयो, जुन मनको समान गतिवाला विमान थिए। मन जति चाँडो दौडिन्छ त्यति चाँडो दौडिन्थे। 6वटा ऋतु एउटै विमानभित्र उपलब्ध थियो। यस्तो विमान उहाँले योगबलद्वारा खडा गर्नुभयो। त्यसपछि कर्दम प्रजापतिले जब अब आफ्नो समय जुन उहाँले शर्त राख्नुभएको थियो त्यो पनि पुरा भयो। अब त म जान्छु, पहिला तिमीसँग मैले यही शर्तमा विवाह गरेको थिएँ, सन्तान नहुन्जेल मात्रै म तिम्रो साथमा रहनेछु भनेर। तर हे पतिदेव, कुरा त ठिकै हो, अब छोरीहरू 9वटी जन्मिए, सबै बिहे गरेर गइहाले, अब मेरो साथमा कोही पनि छैनन्, म एक्लो जीवन कसरी व्यतीत गरौँ। फेरि नीतिकारहरूले पनि बताएका छन्, सबभन्दा पहिला छोरीलाई माता पिताको निगरानीमा राख्नुपर्छ, त्यसपछि पतिको निगरानीमा उहाँको समय बित्छ अनि वृद्धावस्थामा छोराले हेरचाह गर्छन्। सबैको आखिर त्यही हो कुरा त। यसरी नीतिशास्त्रले पनि बताएका छन्। तर मेरो अब यो बुढेसकालको निगरानी कसले गर्छ भन्नुभएको थियो। ए ल, तिम्रो इच्छा मैले बुझेँ। भगवानले पनि पहिला सङ्केत गर्नुभएको थियो। अब भगवान देवहूतिबाट कपिलको रूपमा प्रकट हुनुभएको छ। कपिल देव भगवान की। जहाँ कर्दम प्रजापति जस्ता पति हुन्छन्, देवहूति जस्ता पत्नी जुन घरमा हुन्छन्, त्यो घरमा ज्ञान रूपी छोरो जन्मिन्छ। कपिल भगवान साक्षात् ज्ञानमय हुनुहुन्छ, ज्ञान रूप ज्ञानमूर्ति हुनुहुन्छ। अब उहाँले जन्मग्रहण गर्नुभयो र कुनै तत्त्वको उपदेश गर्ने सङ्केत भगवानले गर्नु भएन। अनि देवहूतिलाई पनि ज्यादै पश्चाताप लाग्यो, यो संसारको सुख भोगेर मैले ठुलो भुल गरेँ। मैले यही समय भगवानतिर लगाएको थिएँ भने, यही समय मैले सत्सङ्गमा लगाएको थिएँ भने म यतिखेर मुक्त भइसक्थेँ। तर यो संसारको सुख भोग्दाखेरि न कहिल्यै तृप्ति मिल्यो, न कहिल्यै शान्ति मिल्यो, न कहिल्यै सुख मिल्यो। अब अन्तिम समयमा पश्चाताप प्राप्त गर्नुभयो देवहूतिले। संसारको सुख भोगेपछि सबैलाई वैराग्य आउनुपर्छ अनि भगवानको भजनमा बुद्धि लाग्छ, भगवानको कीर्तनमा सत्सङ्गमा बुद्धि लाग्छ। संसारको सुख भोग्नकै लागि बनाइएका हुन् यी सारा सृष्टिहरू, यो स्याउ सुन्तला घर, यी सारा कुराको सृष्टि हामीले आफ्नै लागि भएको हो। घर घरका लागि त कहिल्यै पनि हुँदैन, लुगा लुगाका लागि त कहिल्यै पनि हुँदैन, हाम्रा लागि यो सबै कुरा। तर यसलाई भोग्ने तरिका जान्नुपर्छ सत्सङ्ग गरेर। ईशावास्य मिदं सर्वं यत्किञ्च जगत्यां जगत तेन त्यक्तेन भुञ्जिथा मा गृधः कस्य सुधनम्। यसरी यो सारा परमात्माको प्रसाद हो भन्ने रूपमा मनुष्यले यसको उपभोग गर्छ भने यसमा कुनै पनि दोष लाग्दैन, यसमा कुनै त्रुटि हुँदैन। तर यो भोग्नेवाला मै हुँ, यो सारा पदार्थहरू मैले कसैको अनुमति लिनुपर्ने छैन भनेर जुन शरीरमा आत्मबुद्धि गरेर यी वस्तुहरूको उपभोग गरिन्छ तब मनुष्य बाँधिन्छ। अब संसारमा लागिसकेपछि यी संसारका गुण दोषहरूले सबैलाई स्पर्श गर्छन्। कटर तास्नेवाला मनुष्यहरूले हातमा कटर टाँसिए हुन्थ्यो भन्ने त कसैलाई चाहना हुँदैन, तर कटर तास्न लाग्यो भने त्यो चोप हातमा टाँसिन्छ। अब हातमा तेल लगाएर कटर तास्यो भने कहिल्यै पनि चोप टाँसिँदैन। ठिक त्यसै गरी भगवानको भक्तिरूपी तेल मनमा लगाएर संसारको कर्म गर्नाले संसारका चोपहरू टाँसिँदैनन्, यी गुण दोषहरू टाँसिँदैनन् र मनुष्य पवित्र हुन्छन्, निर्मल हुन्छन्। कपिल भगवानको प्राकट्य भयो र देवहूतिले कपिल भगवानको अगाडि गएर सुन्दर जिज्ञासा राख्नु भएको छ। निर्भिन्ना नितराम भूमन असदिन्द्रिय तर्षणात् एन सम्भाव्यमानेन प्रपन्नान्धं तमः प्रभो। हे भगवान, हे भुमन, यी असद इन्द्रियहरूको लालसाले म विरक्त भएको छु, संसारका सुखबाट म अवतृप्त भएको छु। अब हजुरले मलाई दिव्य ज्ञानको उपदेश गरेर जीवनको मार्ग देखाउनुहोस्, मोक्षको मार्ग देखाउनुहोस्। जब यो संसारमा म र मेरो भन्ने भावनाले, यो शरीरलाई लिएर म र मेरो भन्ने भावनाले जब जीवहरू अभिमानी हुन्छन्, त्यसपछि सबै रोगहरू पछि लागेर आउँछन्, सबै अरू कुराहरू पछि लागेर आउँछन्। त्यसैले मनुष्यले सबभन्दा पहिला घमण्डलाई, अभिमानलाई छोड्नुपर्छ। म भनेको भगवानको हुँ, मेरो भनेको भगवान हो, यति कुरामा अभिमान गर्नुपर्छ। भगवानमा प्रेम हुन्छ, भगवानमा प्रीति हुन्छ। यसरी भगवानसँग उहाँले तत्त्वको जिज्ञासा गर्नुभयो। भगवानले सुन्दर आध्यात्मिक योगको महिमा बताउनुभयो, सत्सङ्गको महिमालाई बताउनुभयो। सत्सङ्गबाट नै सारा यी रोगहरू शमन हुन्छन्, यी दोषहरू सबै शमन हुन्छन्। किनभने मेरा भक्तहरूको सत्सङ्गमा मेरा ज्यादै सुन्दर पराक्रमहरू प्रकट हुन्छन्, मेरा स्वभाव प्रभावहरू प्रकट हुन्छन् भनेर यसरी भगवानले सत्सङ्गको महिमा बताउनुभयो। र त्यसपछि महत्तत्व आदि सारा यी 26वटा 25वटा तत्त्वको विषयमा बताउनु भएको छ। र प्रकृति र पुरुषको जब विवेक हुन्छ, मनुष्यलाई दिव्य गति प्राप्त हुन्छ। प्रकृतिबाट जब पुरुषको अलग, पुरुष अलग हुन्छ, म यो संसारभन्दा, संसारका पदार्थभन्दा अलग हुँ भन्ने अनुभूति जब हुन्छ तब मनुष्यलाई मोक्ष प्राप्त हुन्छ भनेर यसरी प्रकृति र पुरुषको विवेक गर्ने प्रसङ्ग बताउनुभयो। र त्यसपछि भगवानको ध्यान गर्नुपर्छ भित्र पसेका दुर्गुणहरूलाई हटाउनका लागि। अब घरभित्र सर्प पसेको छ भन्ने कुरा थाहा पाइयो, निक्लेको देखिएन भने सुत्न सकिँदैन, निदाउन सकिँदैन। त्यसै गरी भित्र अब त पस्न नदिउँला नराम्रा चिजहरू, तर यहाँभन्दा अगाडि जो पसेका छन् अब त्यसलाई निकाल्नु पर्यो। त्यसलाई निकाल्नका लागि सञ्चिन्तयेद भगवतः चरणारविन्दं वज्राङ्कुशध्वज सरोरुहलाञ्छनाढ्यं उत्तुङ्ग रक्त विलसन्नख चक्रबाल ज्योत्स्नाभिराहत महदहृदयान्धकारम। हृदयको गाढा अन्धकारलाई नष्ट गर्नका लागि सञ्चिन्तयेद भगवतश्चरणारविन्दम, भगवानको चरणारविन्दको लामो समयसम्म ध्यान गर्न योग्य छन्, चिन्तन गर्न योग्य छन्। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्त्यहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम। जुन भगवानका चरणारविन्द कस्ता छन्, ध्येयं सदा ध्यान गर्न योग्य छन्। ध्येयं सदा यो संसार रूपी सागरमा परेका सारा मनुष्यहरूका लागि यो भवसागर तर्ने मजबुत जहाज समान छन् भगवानका चरणारविन्द। ब्रह्मा शङ्कर जस्ता देवताहरूद्वारा पनि समादृत आदर गरिएका छन् भगवानका चरणारविन्द। यस्ता भगवानका चरणारविन्दको ध्यान गर्नाले मनुष्यका सारा हृदयका विकारहरू अन्धकारहरू नष्ट हुन्छन्। यच्छौच निःसृत सरित प्रवरोदकेन तीर्थेन मूर्ध्यधिकृतेन शिवा शिवो भूत ध्यातुर्मनः समलशैल निसृष्ट वज्रं ध्यायेच्चिरं भगवतश्चरणारविन्दम्। जुन भगवानको चरणारविन्दबाट निस्किएको गङ्गाजी जललाई शिरमा राख्नाले, गङ्गाजीलाई शिरमा राख्नाले भगवान शिव शिव हुनुभएको थियो। मूर्धन्यधिकृतेन शिव शिवो भूत। शिव शब्दको अर्थ हो कल्याण। भगवानले जुन भगवान श्रीकृष्णका चरणारविन्दबाट निस्किएको गङ्गाजीलाई शिरमा राखेर भगवान धन्य धन्य हुनुभएको थियो। भगवान शङ्कर पनि कृतार्थ हुनुभएको थियो। त्यस्तो भगवानको चरणारविन्द ध्यान गर्नेवाला भक्तहरूको पापरूपी पर्वतलाई ध्वस्त गर्नका लागि वज्र समान छन्। जसले भगवानको चरणारविन्दको ध्यान गर्नुहुन्छ भने ती भक्तहरूको हृदयमा पापका ती पर्वतहरू विध्वंस हुन्छन्, सबै ध्वस्त हुन्छन्, समाप्त हुन्छन्। यस्तो भगवानको चरणारविन्द जुन लक्ष्मीजीले पनि सदा सेवा गरिनुभएका भगवानका यी चरणारविन्दका ध्यान गर्नाले सबै विपत्तिहरू सम्पूर्ण कल्मषहरू नष्ट हुन्छन्। हे माताजी भनेर भगवानको ध्यानको वर्णन गर्नुभयो। ध्यान गर्नाले भित्र लुकेर बसेका कुना काप्चाका पापहरू पनि सबै एक एक गरेर नष्ट हुन्छन्। अब त्यसपछि भक्ति योगको महिमा नै म सुन्न चाहन्छु हे भगवान भनेर जब प्रश्न गर्नुभएको थियो, भक्तिको विषयमा बताउनुभयो। मद्गुणः श्रुतिमात्रेण मयि सर्वगुहाशये मनोगतिरविच्छिन्ना यथा गङ्गाम्भसोम्बुधौ। मेरो गुणको श्रवण मात्र गर्नाले जब सारा प्राणीहरूको आधार भएको ममा जुन मनको गति अविच्छिन्न रूपले प्रवेश गर्छन् तिनै भक्तिलाई सबभन्दा उत्कृष्ट भक्ति भनेर भनिन्छ। यसरी केवल संसारमा मूर्तिमा मात्रै पूजा गरेर प्राणीहरूप्रति कुनै दया छैन, करुणा छैन, सेवाको भाव छैन भने त्यस्तो भक्तिले मलाई खुसी गराउन सक्दैनन्। मूर्तिमा मात्रै पूजा गरेर म खुसी हुन्न। भगवान त परोपकार प्रिय देवता हुनुहुन्छ। जति धेरै अर्काको उपकार गरो त्यति धेरै भगवान श्रीकृष्ण खुसी हुनुहुन्छ, भगवान विष्णु खुसी हुनुहुन्छ। भगवान सूर्यनारायणलाई खुसी गराउनका लागि नमस्कार गर्दै पुग्यो, अनि भगवान शिवजीलाई खुसी गराउनका लागि एउटा बेलपत्र र एक चम्ची जल चढाए भगवानलाई पुग्यो भगवान श्रीकृष्णलाई खुसी गराउनका लागि चाहिँ गाह्रो छ। अर्काको उपकार गरौँ भने भगवान खुसी हुनुहुन्छ। कहिल्यै पनि जीवनमा अर्काको दुःख आफ्नो सुख नबनोस्। अर्कालाई दुःख परिराखेको छ, अरू कोही कोही मनुष्य रमाइरहेका हुन्छन्, त्यस्तो त्योभन्दा ठुलो दुर्गति, त्योभन्दा ठुलो दुर्भाग्य जीवनको अर्को केही पनि होइन। त्यसैले कसैको पनि दुःख आफ्नो सुख नबनोस्। अनि भगवानले जो सत्कर्म गर्नेवाला छन् तिनको सुन्दर गतिलाई बताउनुभयो। अनि दुष्कर्म गर्नेवाला संसारको विषयमा फसेका जीवहरूको दुर्गतिलाई वर्णन गर्नुभएको छ। संसारमा लाग्नेवालाको दुर्गति, भगवानतिर लाग्नेवालाको सुन्दर गतिलाई भगवानले बताउनु भएको छ। यो संसारमा आउँदाखेरि सबैले भगवानसँग प्रार्थना गरेर आउँछन्। तस्योपसन्नमवितुं जगदीच्छयातः नानातनुर्भुवि चलच्चरणारविन्दं सोऽहं व्रजामि शरणं ह्यकुतो भयं मे एनेदृशी गतिरदर्श्य सतो नुरूपा। यसरी भगवानले गर्भावासमा जुन दर्शन गराउनुभयो, जुन दृश्य देखाउनुभयो, हे भगवान अब यहाँबाट निक्लेपछि म हजुरको भजन गर्नेछु, हजुरको चिन्तन गर्नेछु भनेर यसरी हामी सबैले प्रतिज्ञा गरेर यो संसारमा आएका थियौँ। यी भगवानका परम पवित्र जुन लीलाहरू छन्, चरित्रहरू छन् र जुन गर्भवासमा भगवानले गर्भवासको दर्शन गराइदिनु भएको थियो, त्यसलाई पनि हामीहरू सबैले भगवानसँग बसेर त्यो अनुभव गरेका थियौँ। गर्भमा यहाँ आएपछि जीवले सबै कुरा बिर्सिन्छ, भुल्छ, संसारी बन्छ र सत्कर्म गर्नेवालाको सुन्दर गतिलाई बताउनुभयो। हे भगवान, यो संसारमा यन्नामधेय श्रवणानुकीर्तनात् यत् प्रौहणाद् यत् स्मरणादपि क्वचित् स्वादोपि सद्यः शवनाय कल्पते कुतः पुनस्ते भगवन्नुदर्शनात्। यो संसारमा जो व्यक्ति हजुरको नामको आश्रय गर्छन् भने त्यो चाण्डाल भए पनि तत्काल सोमयाजी ब्राह्मण समान पवित्र हुन्छन्। हे भगवान, घमण्ड गरेर हजुरको भजन नगर्ने, हजुरदेखि विमुख भएका त्यस्ता ब्राह्मणहरूभन्दा त हजुरको कीर्तनमा रमाउने चाण्डाल नै सबैभन्दा श्रेष्ठ हो। अहोबत स्वपचोतो गरियान यज्जिह्वाग्रे वर्तते नाम तुभ्यं ते पुस्तपस्ते जुहुवु सस्नुरार्याः ब्रह्मानुचुर्नाम गृह्णन्ति एते। हे भगवान, जसले हजुरको भजन गरे, जसले हजुरको कीर्तन गरे, ती व्यक्तिले सम्पूर्ण तपस्या गरे। जसले हजुरको नामलाई जिब्राको टुप्पामा सधैँ राखे, तिनले बाहिर पनि उज्यालो बनाए, भित्र पनि उज्यालो बनाए। ढोकाको ठेलामा बत्ती बालिदियो भने भित्र पनि उज्यालो हुन्छ, बाहिर पनि उज्यालो हुन्छ। मैनबत्ती बालिदियो ढोकामा भने बाहिर पनि केही बाल्नु पर्दैन, भित्र पनि केही बाल्नु पर्दैन। ठिक त्यसै गरी जसले यो जिब्राको टुप्पामा हजुरको नाम राखे, ती व्यक्तिले भित्र पनि उज्यालो बनाए, बाहिर पनि उज्यालो बनाए। ते पुस्तपस्ते जुहुभु सस्नुरार्या ब्रह्मानुचुर्नाम गृह्णन्ति एते। तिनीहरूको सम्पूर्ण जीवन उज्यालोमय सुखमय भयो, जसले हजुरको भजनमा आफ्नो समय बिताए भनेर यसरी देवहुतीले पनि पछि सुन्दर गतिलाई प्राप्त गर्नुभयो र।